छु। के कस्तो चेन्ज भएको छ यसको न्याबमा, त्यस्तै गरी लगानी स्टेटमेन्ट अफ होल्डिङ्समा के कस्ता स्क्रिप्टहरू चेन्ज भएका छन् यो हेर्छौँ हामी है। मैले धेरै नैचोटि भिडियो बनाइसकेको छु है विगतका केही दिनहरूमा पनि। ल हेरौँ, यसको चाहिँ सरसर्ती क्याटेगोरी हेर्दाखेरि चाहिँ लिस्टेड सेयरमा चाहिँ यसले 4 अरब 21 करोड रुपियाँ चाहिँ लिस्टेड सेयरमा रहेछ है पैसा त्यसको। यो चाहिँ भ्यालुमा हो साथीहरू है। त्यस्तै गरी फिक्स्ड डिपोजिटमा छ 1 अरब रुपियाँ, सरी 10 करोड रुपियाँ है, 10 करोड रुपियाँ चाहिँ फिक्स्ड डिपोजिटमा रहेछ। त्यस्तै गरी डिभेन्चर एन्ड बोन्ड्समा छ ठ्याक्कै यसको 16 करोड रुपियाँ है। त्यस्तै गरी पब्लिक राइट बोनस सेयर्स यो सबै गरेर चाहिँ 35 करोड रुपियाँ भएको रहेछ। त्यस्तै गरी ब्याङ्क ब्यालेन्समा 16 करोड, त्यस्तै गरी अदर एसेट्स भनेको चाहिँ 4 करोड 41 लाख, टोटल लाइबिलिटिज भनेको 7 करोड 57 लाख र स्किम म्यानेजर फी चाहिँ यसको 1 करोड 95 लाख। त्यस्तै गरी फन्ड सुपरभाइजर फी चाहिँ 12 लाख 37 हजार रहेछ है। यो चाहिँ भयो यसको यो क्याटेगोरी भयो। त्यस्तै गरी यसको चाहिँ अब हामी हेर्छौँ कि क्यालकुलेटर है। त्यस्तै गरी टोटल एसेट्स चाहिँ सबैको सम गर्दाखेरि चाहिँ 6 अर्ब 50 करोड रुपियाँ चाहिँ टोटल एसेट्स रहेछ। त्यसै एक्सपेन्सेस चाहिँ यसको 9 करोड 19 लाख रुपियाँ चाहिँ एक्सपेन्सेस छ है, यो लाइबिलिटिज प्लस फी हो। त्यस गरी नेट एसेट्स भ्यालु म्युचुअल फन्डहरूको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा भनेको हेर्न पर्ने कुरा भनेको चाहिँ न्याप भन्छ है, नेट एसेट्स भ्यालु हो। यो चाहिँ भ्यालुमा चाहिँ 6 अर्ब 40 करोड रुपियाँ चाहिँ यसको नेट एसेट्स भ्यालु रहेछ है। इस्यु युनिट भनेको हेर्नु होला, यसमा 58 करोड रुपियाँको चाहिँ इस्यु युनिट थियो। त्यसै गरी न्याप पर युनिट चाहिँ 10.99 है, 10 भन्दा माथि नै छ यसको म्युचुअल फन्ड यसको न्याप चाहिँ है। एसआइपी भनेको के हो भनेको मैले चाहिँ अघिल्लो भिडियोहरूमा हालिसकेको छु। एसआइपी भनेको एउटा सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो। यो चाहिँ एकदम डिसिप्लिन रूपले गर्ने चिज हो। थोरै समयमा धेरै प्रतिफल खोज्छु भनेर चाहिँ यसमा लगानी नगर्दा नि हुन्छ है साथीहरू। त्यस्तै गरेर न्याप चाहिँ 10.99 है, 10 भन्दा माथि छ है, राम्रो हो। त्यस्तै गरी यसको एसेट्स एलोकेसन ब्रेकडाउन हेर्छौँ है। अब यसले चाहिँ आफ्नो टोटल पोर्टफोलियोको चाहिँ कुन कुन सेक्टरमा कति चाहिँ लगानी गरेको रहेछ, कति चाहिँ लगाएको रहेछ है। हेर्दा लिस्टेड सेयरमा 64.82% लगाएको छ आफ्नो टोटल पोर्टफोलियोको। त्यसै गरी ब्याङ्क ब्यालेन्स 24.94 है, डाइभर्सिफाई गरेको छ रिस्क मिनिमाइज गर्नलाई। त्यस्तै गरी public share, right share, bonus shares total गर्दाखेरि चाहिँ 5.49% छ र डिभेन्चर एन्ड बोन्डमा 2.52% लगाएको छ। फिक्स डिपोजिटमा चाहिँ 1.54% छ र अदर एसेट्स चाहिँ 0.68% छ है। अब हामीले यसमा सरसर्ती हेर्दाखेरि चाहिँ यसले चाहिँ अलिकति एग्रेसिभ तरिकाले सेयरमा लगानी गरेको रहेछ है। यस्तो अवस्थामा कस्तो हुन्छ भन्दाखेरि चाहिँ यदि मार्केट बुल रनमा छ भने चाहिँ यसको प्रतिफल पनि हाई हुन्छ है। बुल रनको र बियर रनको चाहिँ एकदम डिफ्रेन्स हुन्छ है यो डिभिडेन्ड हिस्ट्री चाहिँ। यदि मार्केट चाहिँ बुल फेजमा छ भने यसले दिने डिभिडेन्ड पनि एकदमै धेरै हुन्छ र बियर फेजमा छ भने यसले डिभिडेन्ड नदिन पनि सक्छ अथवा एकदमै कम दिन पनि सक्छ है। हामीले यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि चेक गर्दाखेरि पनि हुन्छ, विगतका केही वर्षमा चाहिँ यसले 50%सम्म पनि दिएको थियो र अघिल्लो एक दुई वर्षमा चाहिँ यसले डिभिडेन्ड खासै दिएको पनि छैन भन्दा हुन्छ, 4% 3% यस्तो दिएको छ है। र यो चाहिँ बुझ्नु होला। त्यस्तै गरेर अब जान्छौँ हामी यसको top 5 share holdings by value है। स्टेटमेन्ट अफ होल्डिङ्स भन्छ यसलाई चाहिँ, कुन को सेयर चाहिँ यसले सबैभन्दा बढी होल्ड गरेको छ पैसामा भन्दाखेरि चाहिँ सिआइटी है, नागरिक लगानी कोषको चाहिँ यसले 230.54 मिलियन चाहिँ होल्ड गरेर राखेको रहेछ है। त्यस्तै गरी छिमेक लघु वित्तीय हो है 106.02 मिलियन, अनि डिडिबिएल डेप्रोक्स लघु वित्तीय 65.91 मिलियन र एएलआइसिएल है एसएल लाइफ इन्सुरेन्सवाला यो 45.51 मिलियन र सिएचसिएल है चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेडको चाहिँ 45.27 मिलियन है। यो चाहिँ यो स्क्रिप्टहरूको चाहिँ एकदमै बढी पैसा होल्ड गरेर राखेको छ यसले। यो स्क्रिप्टहरू यसो सरसर्ती हेर्दाखेरि चाहिँ लङ टर्मको लागि लगानी गर्ने स्क्रिप्ट जस्तो देखिन्छ है साथीहरू। यो सिआइटी, सिबिबिएल यो एकदम फन्डामेन्टल हेरेर लगानी गरेको छ, यो चाहिँ राम्रो कुरा हुनसक्छ है। त्यस्तै गरी अब हामीले निष्कर्षमा है एसआइपी गर्ने नयाँ लगानीकर्ताहरूको लागि है न्याप है 10.99 है एकदम उचित मूल्यमा उपलब्ध भएको अहिले चाहिँ इक्विटी फोकस भनेको लिस्टेड सेयरमा उच्च लगानी, लङ टर्म ग्रोथ पोटेन्सियल र ब्याङ्क ब्यालेन्स धेरै छ है। यो नयाँ जो लगानीकर्ताहरू हुनुहुन्छ उहाँले एसआइपी गर्न खोज्ने हुनेहरूले चाहिँ को लागि यो चाहिँ। त्यस्तै गरी लिक्विडिटी सुरक्षित है, आवश्यकता रिडम्सन चार्ज हुन्छ भनेको छ है। त्यसको डाइभर्सिफिकेसन भनेको चाहिँ यसको पोर्टफोलियो डाइभर्सिफाई गरेको छ है, रिस्क कम गर्नलाई डिभेन्चरमा लगाएको छ, फिक्स डिपोजिटमा लगाएको छ, पब्लिक इस्युमा लगाएको छ है। ल, यो चाहिँ एनआइबिएल सहभागिता फन्डको चाहिँ अहिलेको लेटेस्ट अपडेट हो। भिडियो कस्तो लागेको छ कमेन्ट गर्नु होला है। ल, भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।